मेस्सीको खतरनाक फर्म, इतिहास रच्न तयार मोहम्मद सलाह। के अर्जेन्टिनालाई आज राति इजिप्टले स्तब्ध पार्ला?
Extreme Energy Drink.
स्वागत छ तपाईहरुलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा। फिफा विश्वकप 2026 को राउन्ड अफ 16 अन्तर्गत आज राति 9:45बाट लियोनेल मेस्सीको अर्जेन्टिना र मोहम्मद सलाहको इजिप्ट बीच एउटा यस्तो भिडन्त हुँदैछ जसलाई सिङ्गो फुटबल जगतले पर्खिएर बसिरहेको छ। पहिले कुरा गरौँ डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको। लियोनेल स्कालोनीको यो टोली समूह विजेता बन्दै यहाँसम्म आइपुगेको हो, तर राउन्ड अफ 32मा काबो भर्डेले अर्जेन्टिनाको डिफेन्सको सातो उडाएको थियो, जहाँ अतिरिक्त समयमा मुस्किलले 3-2 को जित निकाल्दै अर्जेन्टिना जोगिएको थियो। अर्जेन्टिनाको डिफेन्समा केही कमजोरी देखिए पनि अग्रपन्थीमा कप्तान लियोनेल मेस्सी 7 गोलसहित खतरनाक फर्ममा छन्। त्यस्तै गरी अब इजिप्टको कुरा गर्नुपर्दा इजिप्ट आफ्नो इतिहासमै पहिलो पटक विश्वकपको नकआउट खेल जितेर उच्च मनोबलका साथ मैदान उत्रिँदैछ। राउन्ड अफ 32मा अस्ट्रेलियालाई पेनाल्टी सुटआउटमा 4-2ले हराउँदै इजिप्टले इतिहास रचेको हो। यो खेलमा इजिप्टको रणनीति प्रष्ट छ, डिफेन्स बलियो बनाउने र मौका पाउन साथ मोहम्मद सलाह र ओमार मार्मुसको स्पिड प्रयोग गरेर काउन्टर एट्याकमा गोल हान्ने। त्यस्तै गरी अब यो खेलको प्रिडिक्सन गर्नुपर्दा दुवै टोलीको डिफेन्स पछिल्लो खेलमा कमजोर देखिएकाले आज दुवै तर्फबाट गोल हुने सम्भावना बलियो छ। तर अर्जेन्टिनाको बलियो बेन्च स्ट्रेन्थ र मेस्सीको गजबको फर्म हेर्दा यो खेल अर्जेन्टिनाले 3-1 ले जित्ने सम्भावना बलियो रहेको छ। तपाईहरुलाई के लाग्छ, आज राति हुने यो ऐतिहासिक खेल अर्जेन्टिनाले जित्ला कि इजिप्टले अर्जेन्टिनालाई स्तब्ध पार्दै क्वार्टर फाइनलमा पुग्ला? अनि यो खेलमा मेस्सीले कति गोल गर्लान्? तपाईको प्रेडिक्सन तल कमेन्ट बक्समा लेख्नुहोला।
Extreme Energy Drink.